नमस्कार दर्शकवृन्द, तपाईहरुको लागि एउटा तात्तातो अपडेट छ। भर्खरै पछिल्लो तात्तातो अपडेट अनुसार भारत र चीनबीच सीमामा भिडन्त भएको छ। दुई देशका सीमाका सैनिकहरूबीच भिडन्त भएको छ, दोहोरो फायरिङ भएको छ, जसमध्येमा भारतका 3 जना सैनिकहरूको मृत्यु भएको खबर भर्खरै प्राप्त भएको छ। हामी यसै सम्बन्धी तपाईहरूलाई अपडेट गर्न चाहन्छौँ। भर्खरै मात्रामा भारत र चीनका सेनाबीच लद्दाखमा झडप हुँदा 3 भारतीय सैनिकहरूको मृत्यु भएको छ। मृत्यु हुनेमा एक अधिकृत र 2 जवान रहेको भारतीय सेनाले जानकारी दिएको छ। पूर्वी लद्दाखको गलवान क्षेत्रमा गैराती दुवै पक्षका सैनिकबीच झडप भएको भारतीय सेनाहरूको भनाइरहेको छ। सन् 1975 पछि पहिलो पटक नियन्त्रण रेखामा झडपमा भारतीय सेनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि सन् 1975 दुई देशका सेनाबीच अरुणाचलको तुलुङ लामा गोली चल्दा असम राइफल्सका 4 जवानको ज्यान गएको थियो। त्यसपछि सन् 1962मा भारत र चीनबीच एक महिने युद्ध भएको थियो। लद्दाखमा गत एक महिनादेखि भारतीय र चिनिया सैनिकबीच तनाव जारी छ, जसको निकास खोज्न जुन 6 का दिन दुई देशका सैनिक अधिकारीहरूबीच वार्ता भएको थियो। त्यसयता लगातार थुप्रै चरणका वार्ता भए पनि तनाव भने कम भएको छैन। पछिल्लो समय लद्दाखमा दुवै पक्षले भौतिक संरचना निर्माणको गति र सेना तथा हतियारको संख्या वृद्धि गरिरहेका छन् र पछिल्लो समयमा भारतीय सेनाहरूको 3 जनाको मृत्यु भएको छ। यसबीचमा 3 जनाको मृत्यु भइसकेपछि भारत र चीन बीचमा भएको भिडन्त बारेमा भारतीय सेना मारिएपछि चीनले भनेको छ चीनतर्फ आएका कारण झडप भएको हो र झडपमा उनीहरू मरेको चीनले दावी गरेको छ। चीनले भारतीय सैनिकहरूले सोमबार दुई पटक सीमारेखा पार गरेर चीनतर्फ आएका कारण झडप भएको र झडपमा ज्यान गएको बताएको छ। गैराती भएको घटनामा प्रतिक्रिया व्यक्त गर्दै चिनिया विदेश मन्त्रालयले भनेको छ भारतीय सेनाले सोमबार दुई पटकसम्म सीमा पार गर्नुका साथै चिनिया सैनिकहरूमाथि उत्तेजनात्मक आक्रमण गरेका कारण भौतिक मुठभेड हुन गएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता भारतीय सेनाले सीमा मिचेर दुई पक्षीय सहमति तोडेको आरोप पनि लगाएको छ। भारत र चीनका सेनाबीच लद्दाखमा झडप हुँदा 3 भारतीय सैनिकको मृत्यु भएको हो। मृत्यु हुनेमा एक अधिकृत र 2 जवान रहेको भारतीय सेनाले जानकारी दिएको छ। पूर्वी लद्दाखको गलवान क्षेत्रमा गैराती दुई पक्षका सेनाबीच झडप भएको भारतीय सेनाहरूको भनाइ छ। सन् 1975 पछि पहिलो पटक नियन्त्रण रेखामा झडप भएको भारतीय सेनाले ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारत र चीनबीच द्वन्द्व भइरहेको बेलामा भारतले भने आफ्ना सेनाहरू चीनका पक्षबाट नमारिएको दावी गरेको छ। लद्दाखको गलवान उपत्यकामा भारत र चीनका सैनिकबीच झडप हुँदा 3 जनाको ज्यान गएको छ। यो झडप कसरी र किन भयो भन्ने बारे विवरणहरू सार्वजनिक भइरहेका छन्। भारतीय सैन्य स्रोतलाई उद्धृत गर्दै द वायरले जनाएअनुसार मारिएका भारतीय सैनिक तनाव मत्थर पार्न वार्ताका लागि चीनतर्फ गएका थिए। वार्ताकै क्रममा उनीहरूबीच झगडा भयो, त्यसपछि हात हालाहाल भयो। ठेलामठेलो हुँदा 3 भारतीय सैनिक अग्लो ठाउँबाट तल खस्न पुगे। ठेलामठेलोमा उनीहरू चिप्लिएर खसेका थिए। यो नियतवश भएको थियो वा ठेलामठेलमा आफै हुन गयो, हामीलाई थाहा छैन, भारतको सैन्य स्रोतले भनेको छ। यसरी भारत र चीनबीच पछिल्लो समयमा विवाद चर्किँदै गएको छ र भारत र चीनका सेनाहरूबीच मुठभेड हुँदा भारततर्फका 3 जना सेनाहरूको एकजनाको जवानसहित एकजना अधिकृतसहित 2 जवान गरेर 3 जनाको ज्यान गएको छ। यो पछिल्लो ताजा अपडेट हो। हामी तपाईँहरूलाई जस्ताको तस्तै अपडेट गऱ्यौँ। दर्शकवृन्द, नेपाललाई पनि भारतले अतिक्रमण गरेको छ, भारतले चीनतर्फ पनि अतिक्रमण गर्दैछ, भारतले बङ्गलादेशतिर पनि अतिक्रमण गरेको छ र पाकिस्तानतिर पनि अतिक्रमण गरेको छ। भारत यस्तो विस्तारवादी देशको रूपमा विकसित हुँदैछ कि भारतले आफ्नो छिमेकी राष्ट्रहरूलाई चिडाउँदै अर्काको भूमिलाई अतिक्रमण गर्दै अगाडि बढिरहेको छ। यसको परिणाम नै ठुलो राष्ट्र भएर दाबी गरिरहेको चीनले अर्को महा ठुलो राष्ट्रलाई चीनसँग चाहिँ जुन युद्धको लागि सीमामा चाहिँ अतिक्रमण गर्यो र युद्धलाई निम्ता दियो, जसले गर्दाखेरि चीन र भारतका चाहिँ सेनाहरूबीच मुठभेड हुन पुग्यो र मुठभेडका कारण भारतले 3 जना सैनिकहरू गुमाएको छ। यो दुःखद कुरा छ। तर भारतले जबसम्म आफ्नो विस्तारवादी नियतलाई बदल्दैन तबसम्म भारतलाई यस्ता दुःखहरू भोग्नुपर्नेछ, किनकि भारत र पाकिस्तानबीच पनि त्यस्तै पीडाहरू छन्, त्यस्तै दुःखहरू छन्, त्यस्तै समस्याहरू छन्। सीमामा अझै पनि चाहिँ त्यहाँ चाहिँ जम्मू काश्मीरमा भिडन्तहरू भइरहेका छन्, त्यहाँको विवादहरू भइरहेका छन् भने यता चीनतिर लद्दाखको क्षेत्रमा विवादहरू छन् भने यता नेपालको तर्फमा पनि विवादहरू छन्। नेपालको भूमिलाई समेटेर भारतले चाहिँ केही समय अगाडि चाहिँ आफ्नो नयाँ नक्सा, राजनीतिक र भौगोलिक नक्सा जारी गर्यो। त्यसको लगत्तै फेरि नेपालकै भूमि मिचेर उसले चाहिँ लिपुलेख मानसरोवर जाने बाटो पनि खन्यो र अहिले विवादले चाहिँ उत्कृष्टमा पुगिसकेको छ। नेपाल र भारतबीच चाहिँ द्वन्द्व भएको छैन, तर पनि एउटा चाहिँ आन्तरिक रूपमा राजनीतिक द्वन्द्व भइरहेको छ र जनताहरू विरोधमा आक्रोशित रूपमा भएका छन् भने यता चीन र भारतबीचको चाहिँ लद्दाखमा जुन सीमा विवाद थियो त्यसले चाहिँ एउटा चाहिँ मुठभेडको चाहिँ निम्ता दिएको छ। त्यसले गर्दा 3 जना भारतीय सैनिकको मृत्यु भइसकेको छ। यता पाकिस्तानमा पनि बेला बेलामा द्वन्द्व हुन्छ भने बङ्गलादेशमा चीन भारतसँगको सम्बन्धमा अहिले केही मत्थर भएको छ, किनकि बङ्गलादेशलाई भारतले सम्झौता अनुसार बङ्गलादेशको जमिन भारतले चाहिँ फिर्ता गरिसकेको छ। त्यसले गर्दा त्यहाँको समस्या केही समाधान भए जस्तो देखिन्छ। तर पनि भारतले चारैतिर आफ्नो छिमेकी राष्ट्रहरूलाई, आफ्ना छिमेकी देशहरूको चाहिँ सीमामा अतिक्रमण गर्ने आफ्नो विस्तारवादी प्रवृत्ति नहटाएसम्म यस्ता दुःखद घटनाहरू भारतले झेल्नुपर्ने प्रश्न देखिन्छ। अहिलेको लागि यो तात्तातो अपडेट तपाईँहरूलाई यति नै। तपाईँहरू पनि हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। पछिल्लो अपडेट त्यहाँ के कस्तो हुन्छ त्यहाँको प्रत्यक्ष प्रसारण हामी गर्ने नै छौँ। अहिलेको लागि भने हामी बिदा चाहन्छौँ। नमस्ते।